Welcome to my another vlog. आज चाहिँ मेरो छोरीको साथी यहाँ आछ, विपना। अनि ए, भावना।
भावना।
भावनाको पनि सानो नानी रहेछ, कति क्युट छ।
रिबा।
ए, के हो नाम?
रिबा।
रिबा हो, कस्तो क्युट कि सेम नानी जस्तै छ है।
हाम्रो नानी यस्तै छ क्या अनुहार।
एउटै कि। अनि यहाँ ऊ हाम्रो नानी यहाँ हाई गर्दैछन्, भर्खरै उठेको हो। अब यहाँ बसेर गफ गरेर इन्जोय गर्ने आजको भ्लग।
माथि उठेर हेरेको भगवान अनुहारमा। फर्स्ट टाइम देखेको होला, होइन?
कति राम्रो, कति क्युट हो कि नानी।
अन्त
खै मसित त मानेको माने।
लु, ए, आफ्नो हजुरआमा जस्तै मानेर हो कि क्या हो हेरेको, फेरि गरेको थियो।
हेरिदिनुहोस् न, को आन्टीसँग बसेको, आन्टीसँग बसेको।
त्यस भयो क्या हो तिमी त?
नेपाली आमा देखेर एकदम छक्कै परिछन् नानी।
ल।
3 महिना लाग्यो क्या?
3 महिना पुरा भएर 4मा लाग्यो। 4 महिना 2 दिन, 3 दिन।
अन्तै, अन्तै, अन्तै। ऊ हेर न, मैले मुखमा लगायो भने हात उ गर्दो रहेछ। अन्तै। नगर भने के भन्दो रहेछ? रुन त रुन्न।
रुन्थे के हो यहाँ मान्छे धेरै।
अझ बुढाउलो है चाहिँ के चुस्ने पनि? बुढाउलो है चाहिँ के हो?
पहिला पहिला यो यस्तै गर्थ्यो, अनि पछि यो आफै खाँदो रहेछ, बानी लाग्दो रहेछ।
हजुरको पनि छोराछोरीको औँला चुस्ने बानी छ कि छैन, कमेन्ट गर्नु होला गाइस। त्यहाँ चाहिँ कुन चाहिँ औँला चुस्ने भन्ने अझै डिसाइड भएकै छैन।
उसको चाहिँ
तिनटै रहेछ।
सबैलाई जान्छ, त्यसले हातै लैजान्छ।
तिनटै रहेछ औँला त। ल खाऊ न। अब किनकि तपाईँले मलाई मेसेज, म आउनु, म बच्चा लिएर आउँदिनँ है प्रियङ्का बेबी सावरमा, किनकि सानो छ, मलाई पिराउँछ होला। अनि पछि फेरि कस्तो माया लाग्यो, जान्छु। अब अहिलेसम्म कसैको त्यो बेबी सावर भन्नेमा पनि गएको छैन नि त, अब हामीलाई थाहा त छ, तर यहाँ जापानमा कहीँ गएको छैन है। अनि कस्तो अब जान्छु, जे भए पनि आफ्नो साथी हो भनेर। अनि भाइलाई जबरजस्ती ल्याएको, मैले त नमानेको थिएन कि, मम्मीलाई भनेर फोन गरेर, मम्मी जा भनिदिनु न प्लिज। मम्मीले जा नि त जा, आफ्नोमा पनि पर्दाखेरि आउनुपर्छ, गइदिनु पर्छ जा भनेर फकाएर पठाइदिएको हो कि। अनि पछि आएँ म, आएर अझै त्यहाँ मान्छेहरू त टन्नै थियो, अब होला नि त, अब प्रियङ्का आउँदै हुनुहुन्छ, प्रियङ्का खै भने त प्रियङ्का त हस्पिटल।
मैले नभनेको हो कि त्यति बेला।
मान्छे त बिरामी भएर ऊ बेथा लागेर हस्पिटल। अन्त यस्तो ला अब के गर्ने के गर्ने भयो है। अनि मलाई चाहिँ अब आउनु त आइहाल्यो, अब दाइलाई भए पनि भेटेर एकछिन बसेर जान्छु भन्नुभयो क्या। अनि नानी पनि कस्तो रुवाएको थियो कि त्यति बेला, एकदम पिराएर काख काखमा बोकेर राखेको कि कति बेरसम्म। अनि के गरौँ के हो, अनि एकछिन अब मान्छे हस्पिटल छ, अब एकछिन बसौँ न भन्ने, अब त्यो दिदीहरूसँग एकछिन भेटेँ, कुरा गरेँ, अनि रमाइलो भयो। जे होस् पछि लास्ट लास्टमा चाहिँ रमाइलो भयो, सबैजना बसेर खाना खायौँ।
सुरुमा सबैजना सक भयो।
टुवा परिरहेको थियो कि। पछि त अब मेमोरी हुन्छ, प्रियङ्कालाई पनि अलिकति ऊ आउँछ है, अब कस्तो दुखिरहेको छ मान्छेलाई होस् भ्लग स्लग गरेँ। दाइले पनि भिडियो बनाएर पठाइदिनु भएको थियो होला नि, छोटो छोटो भिडियोहरू।
थियो नि, थियो,
तर रमाइलो त रमाइलो भएको थियो, तर तपाईँलाई चाहिँ एकदम मिस भएको थियो क्या त्यति बेला।
दिउँसो त मजाले।
जसको चाहिँ बेबी सावर। तर मैले पनि गर्न नपाएको नि, उसको हजुरआमा आएपछि गर्ने भनेर 37 विक्समा हो नि त ऊ जन्मेको। अनि अब आउनुहुन्छ अनि ओपेर आउने भनेको थियो क्या बेबी सावर, मलाई गर्न घरमै आउँछु भनेको थियो, दही चिउरा गर्न र। अनि सन्डे आऊ ल, मम्मी पनि आइपुग्नुहुन्छ सन्डे गर। म त कहाँ स्याटरडे नै हस्पिटल लगेँ, होइन फ्राइडे नै हो हस्पिटल लगेको। अनि उसलाई पनि मैले भनेन, अनि ऊ स्याटरडे जन्मेको क्या हो होइन, बिहान जन्म्यो। अनि त्यसपछि बल्ल पाइसकेपछि अनि नआऊ ल, म त हस्पिटलमा नानी जन्मिरहेछु। बेबी सावरले
त्यति छिटो आएको तिमी?
जाडो जाडो दिन छ, एकदम जाडो भएको छ, ठिक्क मोमोको झोल खाने दिन छ। यहाँ चाहिँ नि मोमो पाकिरहेछ। अनि साथीको छोरी, छोरीको साथी, छोरीहरूले हामीले अहिले बसेर मोमो खान्छौँ।
कसले त्यो विमर्शा दिदी भेट्न आउँदाखेरि प्याम्पर्स त ल्याइदिनु भएको थियो, अनि मलाई राम्रो लाग्यो क्या त्यो पनि। अनि पछि मैले एक दुईचोटि त्यो पनि ल्याएर ट्राई गरेँ, अनि अलिक
खायो नि आजको यो मोमो।
एकदम मिठो।
मिठो छ।
मम्मीको हातबाट बनाएको मोमो होला नि, हुन चाहिँ।
कसको हातबाट थाहा छैन तर
मम्मीको हात हो, मम्मीको हात पनि परेछ कि।
तर होममेड मोमो नै हो।
अँ ल नानुलाई हो, thank you, धन्यवाद।
अचार पनि एकदम मिठो छ।
हो,
जसले बनाए पनि।
मोमो पनि मिठै छ। ए
दुईटा नानीको आमा, एउटै नानी यहीँ सुतिहन्।
पहिला पहिला हामी सँगै काम गरेको।
ए हो,
ऊ चाहिँ मभन्दा 2-2.5 महिना अगाडि प्रेग्नेन्ट भएर निस्क्यो, म चाहिँ ऊ पछि निस्केँ।
ए ए अनि जिग्री जिग्री अहिले भेला भएको
अहिले भेला
अँ अहिले भेट भएको।
अहिले?
भएको।
ए
अनि अब छोरीहरू पनि पछि जिग्री हुन्छ कि न
छोरीहरू पनि उत्रै उत्रै छन्।
अँ हुन्छ नि।
अहिले त थाहा छैन यिनीहरूलाई को आछ के आछ भनेर।
के आएको छ है।
पछि अलि पछि भएपछि बल्ल यिनीहरूलाई ऊ हुन्छ, चासो हुन्छ।
क्युटी, दुइटै क्युटी पाइ छन् यहाँ, एउटै क्युटी पाइ उस्तै के उस्तै,
अनुहार पनि उस्तै उस्तै लाग्यो मलाई त।
सानोमा रातो बच्चाहरू उस्तै हुन्छ,
अर्की फेरि ऊ क्युटी पाइ, ऊ गाला गाला रातो रातो बनायो होइन, ऊ कस्तो क्युट के बच्चा।
रातो रातो छ हात हेर्नु न यहाँ।
कस्तो फुट्ला जस्तो भएको गाला रातो भएर।
आमा पनि राम्रै छिन्,
म त
भन्यो
आमा पनि राम्री,
बेसरी होइन
ओ बेसरी हेर न,
यिनी पनि राम्री, दुइटै राम्री छन्, राम्री
हो, साह्रै हो।
बेस
राम्री। ल
नक्कली
खुसी।
खिटखिट हाँसेको को हो? को हो नक्कली? को हो? आमासँग हेरिदेऊ न, आमासँग हेरिदेऊ न,
new mothers new babies.
हेरिदेऊ न, आमालाई हेरिदेऊ रे।
नाना
आमै आमालाई हेरिदेऊ रे। ऊ आमा खै, आमा खै?
बाबै।
ओ दुइटै हात चाहिँ
लु लु ऊ पुतली, ऊ पुतली।
पुतली ओ पुतली कण्ठ भइसक्यो यसलाई देखाउन आफूलाई।
लु हाम्रो पुतली ऊ घुचुक्क परेर बसेपछि रिसाएको हो कि के होला पुतलो?
यहाँ के सानो
मै
भोलि पछि अलि जान्ने भएपछि त फेरि ठुस्किन्छन् कि यिनीहरू दिनभरि।
डाँड गर्छन्, डाँड गर्छन्।
यसरी बोक्यो भने नि रिसाउँछन् होला उसले, किन मेरो मामासँग बसेको भने, उसले मामासँग किन बसेको भने रिसाउँछन्। कस्तो मन परेको थियो नानी बाबु भन्ने बित्तिकै। हेर हेर त्यहाँ
धन्यवाद।
एउटा यो लाउनुपर्छ क्या अझ, यो एउटा छ।
हात ताली पट्का छ ऊ भरे ऊ ऊ
कति मजाले हेरेको नि ओहो, हेर न ऊ।
ल बाई बाई, बहिनीको मुख यता खा, बाई।
ल बाई बाई।
एकजनाको मुख यता खा, तर हेरिरहेको छ बिचरा, ऊ त पुवालबाट हेरिरहेको छ।
भरे यताले पनि।
भयो कि एउटै धेरै।
हामी चाहिँ अब हिँडेको, बाई बाई आमा र बाई।
ल ल मेरो भ्लगलाई के भन्ने हो?
यहाँ आएँ अनि एकदम मिठो खाजा पनि खुवाउनु भयो, त्यसको लागि धन्यवाद। अनि अब फेरि अर्को दिनमा फेरि भेटौँला। अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला मम्मीको च्यानललाई।
ल ल ल ल
धन्यवाद।
ल ओके, ल ल राम्रोसँग जाऊ है त।
ल बाई बाई, हस् हस् बाई।
ल बाई बाई। ओके गाइज, अब मेरो भ्लग चाहिँ मैले यहीँ एन्ड गर्छु। आज चाहिँ रमाइलो भयो, मेरो छोरीको साथी पहिल्यैदेखिको आएको थियो अनि धेरै गफ गफ भयो, एकदम रमाइलो भयो। अहिले ऊ जाँदैछ, अब फेरि मैले अर्को भ्लगमा हामी भेटौँला। अहिले रात पनि परिसकेछ बाहिर।
चर्च हो र होइन नि,
ओए क्रिसमसको डेकोरेसन पनि गरिरहेछ।
होइन चर्च त अनि लु हस् लु by By आमालाई by bye By.
ल bye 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 bye. Okay bye. If you like my channel, please like, subscribe and comment. Bye bye. साथीले ल्याइदिएको गिफ्टहरू यहाँ छ, यहाँ ल्याइदिएको रहेछ बिचरा।
यो चाहिँ के रहेछ?
यहाँ यस्तै यहाँ छ, नानीलाई खेल्ने कुरा पनि ल्याइदिएको रहेछ।
नानीलाई खेल्ने कुरा ल्याइदिएको रहेछ।
यस्तो नानीले खेल्ने कुरा लिएर आइदियो रहेछ बिचरा।
कसरी हो यो?